हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी सिक्वेन्स एन्ड सिरिजको इन्ट्रोडक्सन पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हामीले सिक्वेन्स भनेको के हो भनेर बुझ्नको लागि सुरुमा यहाँ इक्जाम्पल लिउँ। जस्तै हामीसँग कस्तो नम्बर छ त भन्दाखेरि 2 छ, 4 छ, त्यस पछाडि 6 छ, त्यस पछाडि 8 छ, 10 छ, 12, यसरी हुँदै हुँदै कन्टिन्यू गएको छ भनेर हामीलाई मानौँ दियो। भनेपछि अब हामीले यस पछाडि जस्तै 12 पछाडि कुन नम्बर आउँछ भनेर यहाँ प्रेडिक्ट गर्न सक्छौँ। किन भन्दाखेरि यो सबै नम्बरले एउटा सर्टेन अर्डर फलो गरेको छ। जस्तै के छ त भन्दाखेरि 2बाट 4 आउनको लागि हामीसँग कति बढ्यो त 2 बढ्यो। त्यसै गरी 4बाट 6 आउनको लागि फेरि कति बढ्यो 2 बढ्यो। 6बाट 8 आउनको लागि फेरि कति बढ्यो 2 नै बढ्यो। 8बाट 10 आउनको लागि फेरि 2 नै बढ्यो। 10बाट 12 आउनको लागि फेरि 2 नै बढ्यो। भनेपछि अब हामीले के भन्न सक्छौँ त 12बाट पछाडिको नम्बर आउनको लागि 2 नै बढ्छ, भनेपछि 14 हुन्छ त्यो नम्बर भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ। किन प्रेडिक्ट गर्न सक्छौँ त 2मा 2 जोडेपछि 4 आएको, 4मा 2 जोडेपछि 6 आएको, त्यसै गरी गर्दै गर्दै जाँदाखेरि 12मा 2 जोडेपछि 14 आउँदो रहेछ भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ। किन प्रेडिक्ट गर्न सक्यौँ त यो जुन कलेक्सन अफ नम्बर छ तिनीहरूले एउटा डिफाइनाइट अर्डर फलो गरेको छ, त्यही भएर हामीले गर्न सक्यौँ। यदि यस्तो कलेक्सन अफ नम्बरले डिफाइनाइट अर्डर फलो गर्यो भने त्यस्तोलाई हामीले सिक्वेन्स भन्न मिल्दो रहेछ। अब यसमा त दुईवटा नम्बर बिच डिफ्रेन्स सेम भएको कारणले हामीले भन्न पायौँ, तर यो मात्र नेसेसरी कन्डिसन होइन, अरू अरू चिज पनि हुनसक्छ। जस्तै हामीले यहाँ इक्जाम्पल हेरौँ, 2 पछाडि 4 छ, 8 छ, 16 छ, 32 छ, 64 छ। अब यसभन्दा पछाडि कुन कुन नम्बर आउँछ भनेर हामीलाई प्रेडिक्ट गर्नु पर्यो भने यसमा के छ त यहाँ हेरौँ, 2मा 2 मल्टिप्लाई गरेपछि 4 छ, फेरि 4मा 2 मल्टिप्लाई गरेपछि 8 छ, फेरि 8मा 2 मल्टिप्लाई गरेपछि 16 छ, 16मा फेरि 2ले मल्टिप्लाई गरेपछि 32 छ, 32मा फेरि 2ले मल्टिप्लाई गरेपछि 64 छ। अब भनेपछि 64मा 2ले मल्टिप्लाई गरेपछि हामीले कति हुन्छ भनेर भन्न सक्यौँ त 128 हुन्छ भनेर हामीले भन्न सक्यौँ 2ले मल्टिप्लाई गरेपछि। भनेपछि प्लस मात्र होइन मल्टिप्लिकेसन पनि हुँदो रहेछ सिक्वेन्स भन्नलाई। भनेपछि हामीले यो नम्बरको कलेक्सनलाई पनि सिक्वेन्स भन्न पायौँ एउटा सर्टेन डिफाइनाइट अर्डरमा राख्दाखेरि। त्यसै गरी अब एडिसन मात्रमा होइन सब्ट्र्याक्सनमा पनि यो चिज लाग्छ। जस्तै मानौँ हामीसँग 0 छ, त्यस पछाडि -2 छ, त्यस पछाडि -4 छ, त्यस पछाडि -8 छ, त्यस पछाडि -10 छ। भन्नुको अर्थ सर्टेन कतिले घट्यो, 0बाट 2 घटेपछि -2 भयो, -2बाट 2 घटेपछि -4 भयो। यसरी 2 2 घट्दै गयो भने त्यसलाई पनि हामीले सिक्वेन्स भन्न पायौँ। अब यहाँ हामीले 2 नम्बर मात्र युज गरेको कारणले हामीले 2 मात्र युज हुन्छ भनेर भन्न बुझ्नु चाहिँ भएन। यसको यहाँनिर जस्तै 2 पछाडि हामीले 3 नम्बर बढाएर 2 पछि 5 लेख्न पाउँछौँ। जस्तै 2 5 8 11 14 यसरी 3 3 बढाउँदै गयो भए पनि त्यही चिज हुन्थ्यो। ल त्यस पछाडि अब यहाँ मल्टिप्लिकेसन मात्र होइन डिभिजनमा पनि हुन्छ। जस्तै हेरौँ 1 1/2 1/4 1/8 1/16 यसरी बढ्दै बढ्दै गयो भने पनि यसलाई हामीले सिक्वेन्स भन्न पायौँ। ल अब यति भनिकन हामीले सिक्वेन्सको डिफिनेसन के हुन्छ त यहाँ हेरौँ। Sequence means set of number arrange in a definite order. कुनै पनि सेट अफ नम्बर्सलाई, नम्बरहरूको कलेक्सनलाई हामीले सर्टेन डिफाइनाइट अर्डरमा राख्यौँ भने त्यसलाई हामीले के भन्न मिल्दो रहेछ त सिक्वेन्स भनेर मिल्दो रहेछ भन्नलाई। यसको इक्जाम्पलमा चाहिँ के भयो त यही माथिको भयो 2 4 6 8 10 12 अथवा 0 -2 -4 -8 -10 जे राखे पनि भयो भनेपछि यस्तो भयो। अब यसमा अर्को चिज चाहिँ के हुन्छ त भन्दाखेरि यदि कुनै पनि सिक्वेन्समा हामीले अब यहाँ त हेरौँ यसमा माथि त यसरी डट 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 गर्दै गएपछि त यो कहिले पनि इन्ड हुँदैन। जस्तै यदि इन्ड नहुने छ र हामीलाई त्यसमा नम्बर अफ टर्म्स भन्नुको अर्थ एउटा यसरी नम्बरलाई हामीले के भन्न पायौँ त एउटा टर्म हो भनेर भन्न पायौँ। त्यसै गरी एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्म गर्दै जाँदाखेरि कतिवटा टर्म्स छ भनेर हामीले भन्न सक्दैनौँ। भन्नुको अर्थ इन्फाइनाइट नम्बर अफ टर्म्स छ भने त्यस्तोलाई हामीले के भन्छौँ त इन्फाइनाइट सिक्वेन्स भन्छौँ। जस्तै यहाँ हेरौँ 2 छ, 4 छ, 6 छ, 8 छ, 10 छ, यसरी कतै गएर यो इन्डै भएको छैन भने यसलाई हामीले के भन्छौँ त इन्फाइनाइट सिक्वेन्स भन्छौँ। भनेपछि इन्फाइनाइट सिक्वेन्स भनेको के भयो त if number of terms of sequence is indefinite.
यदि सिक्वेन्सको कतिवटा टर्म छ भनेर हामीले डिफाइनाइटली भन्न सक्दैनौँ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? इन्फाइनाइट सिक्वेन्स भन्छौँ। तर जस्तै मानौँ सिक्वेन्स चाहिँ कतै गएर इन्ड हुन्छ, त्यसको हामीले अन्तिम टर्म भन्न सक्छौँ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? फाइनाइट सिरिज भन्छौँ। तर हामीले यो सिक्वेन्स गएर काहीँ इन्ड हुन्छ भनेर भन्न सक्छौँ भने त्यस्तोलाई चाहिँ हामीले के भन्न पायौँ त? फाइनाइट सिक्वेन्स भन्न पायौँ। जस्तै हेरौँ, 2 छ, 4 छ, 6 छ, 8 छ, 10 छ, यसरी हुँदै हुँदै गएको छ। तर यसको अन्तिम टर्म चाहिँ मानौँ 30 हो रे भने हामीले के भन्न सक्छौँ त? यो टर्म चाहिँ फाइनाइट हो, यसको नम्बर अफ टर्म्स हामीले निकाल्न सक्छौँ। भनेपछि हेरौँ यसको डिफिनेसन के हुन्छ त? If number of terms of sequence is definite, then the sequence is called finite sequence. भनेपछि त्यो सिक्वेन्सलाई चाहिँ हामीले फाइनाइट भन्दो रहेछौँ। अब यसमा हामीले कतिवटा नम्बर अफ टर्म्स छ भनेर कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि यहाँ हेरौँ, हामीसँग पहिलो टर्म के छ? पहिलो टर्मलाई मानौँ हामीले टर्म नम्बर 1 भनौँ, T1 भनेर डिनोट गऱ्यौँ भने 2 छ, यसलाई हामीले के भन्न पायौँ त? 2 इन्टु 1 भन्न पायौँ। त्यसै गरी दोस्रो टर्म हामीसँग के छ? T2 छ भने 4 छ, त्यसलाई हामीले के भन्न पायौँ? 2 इन्टु 2 भन्न पायौँ। त्यसै गरी T3 छ भने 6 छ, हामीले त्यसलाई के भन्न पायौँ? 2 इन्टु 3 भन्न पायौँ। T4 हाम्रो के छ त? 8 छ, 2 इन्टु 4 भन्न पायौँ। यसै गरी यहाँ हेरौँ, पहिलो टर्मलाई 2 इन्टु 1 हुँदो रहेछ, दोस्रो टर्मको लागि 2 इन्टु 2 हुँदो रहेछ, तेस्रो टर्मको लागि 2 इन्टु 3 हुँदो रहेछ, चौथो टर्मको लागि 2 इन्टु 4 हुँदो रहेछ भने हामीले के भन्न पायौँ त? यन नम्बर अफ टर्म, यदि यहाँनिर यनको भ्यालु यन नै छ भने हामीले के भन्न पायौँ त? 2 इन्टु यन हुँदो रहेछ। 4 हुँदाखेरि 4 छ भने 2 यन हुँदो रहेछ, भनेपछि के लेख्न पायौँ? 2 यन लेख्न पायौँ। अब हामीले केसँग यसलाई कम्पेयर गर्न पायौँ त? टिएन चाहिँ 30 छ भने के हुन्छ त? यो 2 यन इक्वल्स टु 30 हुन्छ, यन इक्वल्स टु कति हुन्छ त? 15 हुन्छ। भनेपछि यो हाम्रो कतिौँ टर्म रहेछ त? 15th term रहेछ। ल, भनेपछि यो भयो। अब यसबाट एउटा नयाँ कन्सेप्टको यहाँनिर जन्म हुन्छ। हेरौँ, हामीसँग जस्तै के भनौँ त, यहाँ हामीले जुन यो टिएन लेख्यौँ, 2 यन जुन आयो, यसले हेरौँ हाम्रो यो टोटल सिक्वेन्सलाई डिनोट गर्छ। यहाँनिर जस्तै हामीले यनको भ्यालु 1 राख्यौँ भने 2 इन्टु 1 2 आउँछ, यनको भ्यालु 2 राख्यो भने 2 इन्टु 2 4 आउँछ, यनको भ्यालु 3 राख्यो भने 2 इन्टु 3 6 आउँछ, यसरी यनको भ्यालु 15 राख्यो भने 2 इन्टु 15 30 आउँछ। भनेपछि यस्तो एउटा जेनरल टर्म हामीले निकाल्यौँ जसमा चाहिँ यनको भ्यालु फरक पर्दाखेरि प्रत्येक हाम्रो जुन सिक्वेन्सको टर्म छ त्यसलाई दिँदो रहेछ त्यसले। भनेपछि यसलाई चाहिँ हामीले के भन्छौँ त? जेनरल टर्म भन्छौँ। जेनरल टर्म भनेको के रहेछ त? यहाँ डिफिनेसनमा हेरौँ। ल, भनेपछि general term is that term which denotes all the terms of the sequence. भनेपछि सिक्वेन्समा जुन जुन टर्म छ सबैलाई डिनोट गर्ने एउटा जेनरल टर्म हुन्छ, त्यसलाई चाहिँ हामीले जेनरल टर्म भन्छौँ। त्यसलाई चाहिँ केले डिनोट गर्छौँ त? डिनोटेड बाई टिएनले यसरी डिनोट गर्छौँ र यनको टर्ममा हामीले लेख्छौँ। अब कुनै पनि सिक्वेन्सको जेनरल टर्म कसरी पत्ता लगाउने भनेर हामी यस पछाडि आउने भिडियोहरूमा पढ्छौँ नै। अहिलेको लागि चाहिँ कन्सेप्ट मात्र के हो भनेर बुझिरहौँ। ल, यो भयो सिक्वेन्स र जेनरल टर्मको कुरा। अब यसभन्दा पछाडि सिरिज भनेको के हो भनेर बुझौँ। जस्तै मानौँ हामीसँग एउटा सिक्वेन्स छ 2 4 6 8 10, यो वाला हामीसँग सिक्वेन्स छ। तर हामीले यसलाई कसरी लेख्यौँ त भन्दाखेरि 2 + 4 + 6 + 8 + 10 प्लस यसरी गर्दै गर्दै लेख्यौँ भने सिक्वेन्समा भएको टर्म्सहरूलाई हामीले के गर्यौँ त? समेसनको रूपमा लेख्यौँ भने त्यस्तोलाई अब हामीले के भन्यौँ त? सिरिज भन्न पायौँ। भनेपछि यो के भयो त? सिक्वेन्स भयो। हाम्रो सिक्वेन्स भनेको यो भयो भने यसको रेस्पेक्टिभ सिरिज के हुन्छ त? यो हुन्छ। भनेपछि हामीले सिरिजको अब डिफिनेसन लेख्नु पर्यो भने के भन्न पायौँ त? ल, sum of terms of sequence is called series. कुनै पनि सिक्वेन्सको हामीले टर्म्सहरू सबैलाई जोडेका छौँ भने त्यसलाई हामीले के भन्न पायौँ त? सिरिज भन्न पायौँ। भनेपछि के हुने भयो त? अब यसको हामीले जेनरल फर्ममा लेख्दाखेरि सिक्वेन्स जस्तो मानौँ हामीले T1 T2 T3 यसरी कमामा लेखेका छौँ भने सिरिज यसको के हुनुभयो त? T1 plus T2 plus T3 plus यस्तै हुने भयो। यो त भयो हाम्रो सिक्वेन्स एन्ड सिरिजको कुरा। तर यसमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीले यहाँ इन्फाइनाइट सिक्वेन्सको कुरा गर्दाखेरि जतिसम्म पनि नम्बरहरू जान सक्छ त्यसको डिफाइनाइट टर्म्स जुन अन्तिम टर्मको नम्बर कति हो, कति औँ टर्म हो त्यो भनेर हामीले भन्न सक्दैनौँ त भनेका छौँ। तर कुनै पनि सिक्वेन्सको एउटा लिमिट हुन्छ, कहाँसम्म चाहिँ त्यो जान सक्छ भनेर त्यो लिमिट चाहिँ हामीले पत्ता लगाउनुपर्छ। भनेपछि त्यो चाहिँ कसरी पत्ता लगाउने, अब हामी योभन्दा पछाडिको भिडियोमा पढ्छौँ। See in the next video.